एकजना मान्छेले खोलिदिनु भयो।
हुने होला, बहिनीले त्यो होला नि। जस्तो लाग्यो अब।
Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आरामै म पनि फिट एन्ड फाइन छु र भन्दा पनि अलिअलि मार्की लागिरहेछ, पुरा घाँटी घाँटी दुख्न लागिरहेछ, किन भन्दा हिजो केक थियो बबाल खाइयो कि, त्यही भएर आँखा पनि चिम्म भएर छैन। आजको सिन भनेको चाहिँ यस्तो टाइपको छ पुरै हेर्नु। अलिअलि हुस्से लागेको छ, कुहिरो लागेको छ, कुहिरो ओ माथितिर हुस्से लाग्न थाल्छ। हिजोको भिडियोहरूले के कसो लाग्यो भनिदिनु तपाईँहरूले कमेन्ट बक्समा। आमा, बर्थडे त खतरा भएको थियो नि त हो है, खतरा भएको थियो बर्थडे त। आम्मामामा, केटाहरूले यता जलेर मार्की नै लगायो। यहाँ नाकबाट आउँदै गरेको सिगान पनि रोकिदिने खालको चाहिँ यसरी हालेर यहाँ रहेपछि नाकको सिगानै अड्क्यो कि यहीँ अड्केको थियो कि। अनि अहिले चाहिँ हिजो लुगा लगाएको लुगाहरू त धुनै पऱ्यो नि, लुगा धुनु लागेको अहिले चाहिँ म। लुगा नधुइकन नहुने के, लुगा धुनै पर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि आज चाहिँ हामी के गर्नुवाला छौँ भन्दाखेरि लुगा यो धुने, यो ट्याक्क यो छ। अनि यो भनेको हामीले हिजो तन्नाहरू ओछ्याएको थियौँ नि त, त्यो पनि के केहरू पुरै लाग्यो, त्यो बिग्रिन लागेको छ कि, त्यो धुइन पनि बिग्रि नै हाल्छ कि, त्यो भएर त्यो धुनु पर्ने छ। त्यस पछाडि आज हामी हेर्नेवाला चाहिँ गिफ्ट आज को कोले के के दियो त भनेर। को कोले दियो भन्दा नि केटाहरूले दिएको त मलाई थाहा नै छ। नर्मली अरू तिन चारवटा मात्रै गिफ्ट छ, अरू त पैसा छ, पैसा नि कति भयो होला त कलेक्सनमा भनेर हामी हेर्नेछौँ साथीहरू आज चाहिँ। अनि हाम्रो मम्मी चाहिँ के गर्नुहुन्छ त, बिहान नै उठेर चाहिँ हामीले खाजा पनि है खाइसकेको, तर हाम्रो मम्मी चाहिँ पुरै उठेर के काम?
खोले पकाउने काम।
खोले पकाउने काम चाहिँ डेली डेली हाम्रो रेगुलर चलिरहेको काम हो। त्यो चाहिँ हाम्रो मम्मीले खोले पकाउँदै हुन्छ अहिले चाहिँ। ट्याक्क अब चाहिँ म सारा लाएर लुगा धुनुपर्छ। लुगा धेरै छ कि फेरि ढिलो हुन्छ होला माथि रान्टा जानु कि, पुरै ढिलो हुन्छ जस्तो लागिरहेछ। अब यो काम गरिसकेर गिफ्ट खोलिहाल्नु भन्छ हाम्रो मम्मीले। अब काम गर्छ, त्यस पछाडि हेर्ने यहाँ तिवारी फुल हेर्ने, तिवारी फुल यस्तो दामी फुलिरहेछ क्या अहिले, अहिले नै फुलिरहेछ कि हेर्नु त। तिवारी फुल यो नि त, तिवारी फुल पुरा हेर्न फुल्न थालिसक्यो कि यता यता त भइसक्यो। अब दसैँ तिहारमा यो अब भाइटिका युज त यो भाइटिकामा मात्रै हुन्छ हुन चाहिँ, तर नि यतिखेरै भइरहेछ कि के भन्नु मैले अब। हाम्रोमा अर्को कुरा चाहिँ त्यो काम गर्नुभन्दा अर्को कुरा देखाउन तपाईँलाई एक्सपेन्सिभ दामी खालको हेर्नु नि गाँजा। फेरि यसको काम चाहिँ कुनै दिन भनौँला। हाम्रोमा यो गाँजाको बोट चाहिँ नर्मली त्यो गाई बस्तुहरूलाई काम लाग्छ कि, त्यो पछाडि भनौँला। अनि हाम्रो भनेको यो दुईटा हाम्रोमा फलहरू नि पुरै छ है। स्याउ चाहिँ यो धेरै वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो पछाडिको स्याउ, स्याउ फलेको छैन। नफले पछाडि हाम्रो कागती छ, कागती नि मजाले फलेको छैन कि, औडा भएर चाहिँ कागती नि अलिअलि कहिलेकाहीँ फल्ला फल्ला जस्तो गर्छ तर फल्दैन। हेर्नु यहाँ यो भनेको कागती नै छ नि, यहाँ अम्बक छ, अनि त्यो पल्लो ऊ परेको छ नि, यो परेको हो, त्यो भनेको चाहिँ एभोकाडो भन्छ, हो त्यो भन्छ हाम्रोमा। तर एभोकाडो फलेको छैन, अम्बक फल्दैछ, अनि यो अमिलो फल्दैछ, अनि त्यसपछि यो कागती फलेको छैन, अनि यो पनि फलेको छैन क्या पुरै। दिमाग खराब। हेर्नु यहाँ अब हाम्रो बुढाहरूले अलैँची 20 रुपियाँ झ्याङ्गो लगाएको छ नि अलैँची। अनि हेर्नु न, 20, 30, 40, 60, 80, 80 रुपियाँको एक झ्याङमा 80 रुपियाँको हालेको छ बुढोहरूले। अब पछाडि के हुन्छ कुन थाहा छैन। के गर्नु अब, खेती त बुढोहरूले बबाल लगाएको छ यसपालि, खतरा हालेको छ कि। अब हामी काम गर्नुपर्छ। यो लुगा चाहिँ धेरै छ कि, यति लुगा चाहिँ एक भार लुगा चाहिँ मैले आज धोइदिनु पर्ने हुन्छ। त्यस पछाडि हामी गिफ्ट खोल्नको तर्फ लाग्छौँ। त्यसपछि ओइ मर्लास नि भाइ, छेउमा कराउँछ यार, दादा दादै छेउमा कराइदिन्छ कि, यसको त व्यवस्था नहुने। ल अब सरर काम गरौँ ल यार। ड्याङ्गै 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 हाने भाइले त भनेर भनेला, तर ड्याङ्गै त हान्नै पऱ्यो कि, ड्याङ्गै नहानिकन मेरो कुनै पनि एपिसोडहरू सुरु हुँदैन नि त। अनि मैले चाहिँ यस्तो धेरै गरेको, 25वटा त मैले गरेँ नै गरेँ। आज त कति धेरै गरेको हेर्नु, आज मेरो हातै पनि गल्यो कि यति धेरै। पानी चाहिँ झन्डा हाम्रो गाउँमा किन्नु पर्दैन र झापातिर त नर्मली त्यो झापाको पानीले चाहिँ के हुँदो रहेछ भन्दाखेरि पुरा सेतो लुगालाई पनि बिगारिदिँदो रहेछ कि, पहेँलो पहेँलो बनाइदिएर। कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। झापाको मान्छेहरूलाई चाहिँ भन्नु त एकचोटि सोध्नु, सेतो लुगा त्यस्तो हुन्छ भनेर भन, ठ्याक्कै हुन्छ नि त्यस्तै हुन्छ भनेर वरपर गरेर फेरि ल्याएर सुकाइदियो। के गर्नु हजुर, गर्नै पर्यो, बुढी छैन, नभएपछि गर्नु पर्यो नि त, आफै धुनु पर्यो नि। पुरै यति 1, 2, 3, 4, 5, 6, 25वटा चाहिँ मैले धुएर हेर्नु। ल र यहाँ पर राखिदियो। यो चाहिँ मैले अस्ति भनेँ नि तपाईँलाई, यहाँ चाहिँ लुगा सुकाउने, हेर्नु सबै काटेर अहिले त यहाँ पनि सबै हेर्नु मकै काटेर यहाँ यता त बाँकी छ, यताको सबै काटेर रेल्लै बनाइसक्यो साथीहरू। अब सबै बिस्तारै बिस्तारै मकै सबै रेल्लै हुन्छ। अब चाहिँ म सबैलाई गिफ्ट एकैचोटि रेडी बनाएर ट्याक्कै देखाउनेवाला छु, भन्दा पनि खोलेर एकैचोटि देखाउनेवाला छु ल, को को ल्यायो त के ल्याइदियो भनेर। अब हेरौँ, अब गिफ्ट नहेरेको त नहुने, कति पैसा नि भयो त, अब कलेक्सन पनि हेर्नु पर्ने हुन्छ साथीहरू। अब माथि चढेर थोरै रेडी त हुनै पर्यो, अब दादा पनि रेडी नभए त नहुने, थोरै त अब अर्को लगाउँछु ल, सर्ट लगाउँछु ल, दामी मेरो favourite shirt.
A few moments later.
आमा, कस्तो दामी ह्यान्डसम देख्दै नि भन्नु त लु। त्यति भिडियो बनाउनु ह्यान्डसम भन्नु पर्यो, रान्डर पनि जानु पर्छ नि यार। अब सेन्ट पनि हाल्नु पऱ्यो पुरै। सेन्ट हालेर मग मग बास्ना केटीहरू त छेउमा आयो भने चाहिँ ढल्छ। अनि त यहाँ माथि हाल्नु पऱ्यो कि। कस्तो मिठो बास्ना आइदिरहेको कि, कति मिठो गनाउँछ यो फग सेन्ट, बवाल खालको कि। म चाहिँ यो युज गर्छु, यो नै युज गर्छु। अरूले 1 करोडको माल युज गर्छ भने यसलाई चाहिँ फग सेन्ट, यो चाहिँ इन्डियन हो। यो चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ 4000 जति पर्छ है यसको इन्डियन प्राइस। त्यहीँ सर्च गरेर हेर्दा नि हुन्छ है। अब जाउँ तलतिर, सबै सामान रेडी गरिसक्यौँ हामीले। त्यहाँ हिजोको गिफ्टहरू, पैसा चाहिँ सबै छ, अब हेरौँ है। अब तल झरेपछि हाम्रो मम्मीलाई चाहिँ गिफ्ट खोल्नु त हाम्रो मम्मीलाई पनि स्वागत गराउनु पर्यो यहाँनिर। गिफ्ट त के के ल्याइदियो भन्ने कुरा, कसले ल्याइदियो त भन्ने कुरा त थाहा छैन, तर पनि अब हेरौँ त्यहाँ कसले के ल्याइदियो त। अलिअलि चाहिँ मलाई थाहा छ, अनि त्यो सबै कुरा मलाई थाहा छ, गिफ्ट त थोरै छ नि त, त्यो भएर त्यति साह्रो झुकिँदै झुकिँदैन होइन मै। अब हेरौँ, अब को कोले त्यो खोलेर सबै हेर्नुपर्ने हुन्छ हामीले, के के चाहिँ कताबाट केले कसले के पठाइदिएछ भनेर है त। अब मम्मीलाई अब कसले पनि पठाइदियो त भन्ने नि म प्रश्नहरू सोध्नेवाला छु। अब भाइले भिडियो गर्छ यहाँ, हामी एकछिन वेटिङ। सो साथीहरू, अहिले चाहिँ हामी मम्मी र म मिलेर, हाम्रो मम्मी आउनुहुन्छ अनि हाम्रो गिफ्ट तपाईँहरू अगाडि देखिसक्नु भइसक्यो। धेरै छैन, एक्सपेन्सिभ त अब हेरौँ के छ कस्तो छ, एक्सपेन्सिभ छ कि राम्रो छ कि मलाई काम लाग्ने छ कि मलाई केही कुरामा काम लाग्ने छ कि भनेर सबै कुरा हेर्नुपर्ने हुन्छ। अब धेरै छैन, अरूको चाहिँ, अरूको मान्छेहरूको चाहिँ धेरै धेरै हुँदैन, हामीले धेरै पनि बोलाएको थिएन मान्छे, थोरै मात्रै बोलाएको थियौँ र आफ्नो आफन्त मात्रै भएको कारणले कतिपय मान्छेले पैसा नै दियो, पैसा दियो, गिफ्ट दिएन। त्यसैले गर्दाखेरि पहिलो नम्बरमा भनेको चाहिँ हाम्रो मम्मीले चाहिँ अघि सोध्दै हुन्थ्यो, यो चाहिँ यो फ्लावर्स पनि दिनुभएको छ एकजनाले, एकजना मान्छेले, कसले दिनुभएको थियो?
हुनेवाला बहिनीले दियो होला नि। जस्तो लाग्यो अब।
शङ्का हानिसकेको साथीलाई के भन्नु अब तपाईँहरू।
हिजो के के जोडी थियो नि त हिजो?
दुईटा, एउटा केक चाहिँ भेराजुले ल्याइदिनु भएको, एउटा केक चाहिँ उहाँ हजुरले नै दिनुभएको, मतलब उहाँ हजुरले दिनुभएको नै, उहाँले यो फ्लावर्स पठाउनु हुने, बुके पठाउनु हुनेले नै दिनुभएको थियो एउटा केक, सानो केक पनि। मलाई बुके यत्रो दिइसक्यो, पहिलोचोटि है, मलाई कसैले पनि दिएको थिएन, फर्स्ट टाइम दिएको। तपाईँहरूले शङ्का आशंका त्यहाँ गेस गरेर भन्नु होला कमेन्टमा। उहाँले दिनुभएको फर्स्टमा चाहिँ उहाँको सबै सामान उहाँको मात्रै हेरौँ ल, यो दिनुभएको छ। त्यस पछाडि हाम्रो कालो ब्याग, कालो झोलामा चाहिँ यसमा खोल्नुपर्ने हुन्छ। के छ मैले हेरेको छुइनँ, केही पनि हेरेको छुइनँ, किन भन्दा एउटा सरप्राइजिङ, एउटा फाल्टै खालको होस् न त भन्ने कुरा हो कि। अनि त्यही भएर हामीले चाहिँ यो निकाल्नुपर्ने हुन्छ। यसमा के छ त भन्ने कुराहरू।
यो पनि हुनेवालाले दिएको।
हुनेवालाले हो? कहाँ हुनेवालाले भन्ने नै छैन नि, अब कहाँ हुनेवाला? यो त्यही मान्छे चाहिँ दिएको भनेको। उहाँले शङ्का त बुहारी कहाँ केटा नि हुनसक्छ नि, भरे केटी नि हुनसक्छ नि, के हुन्छ, साथी नि हुनसक्छ। अनि यो दिनुभएको रहेछ, के भन्छ, लोटी कि के हो, चोक्लेटी पाई भन्ने छ, यो दिनुभएको रहेछ। यो चाहिँ कति महँगै पर्छ होला, यसलाई धेरै महँगै पर्छ, यसलाई वान पिसलाई मात्रै 30 रुपिस पर्छ है भनेको। यो धेरैवटा प्याकेट छ कि यहाँभित्र, भनेपछि धेरै नै महँगो पर्छ। त्यसो भए यहाँ एउटा छ, यो के छ त भन्ने कुरा शङ्का लागिरहेछ। उपर क्यामेरा हेर्नु भाइ, यहाँ के छ त भन्ने शङ्का लागिरहेछ मलाई। यहाँ त मोमो
मनी होला है।
वालेट छ त हौ यहाँ त।
ओहो, मनी नि छ त हौ।
भित्र मनी नि छ त है। यहाँ भित्रको मनी चाहिँ नदेखाउ होला तपाईँहरूलाई। अनि मोबाइल खालको रहेछ। उहाँले पठाइदिएछ एउटा। त्यस पछाडि अब हेर्नुपर्ने हुन्छ हामीले। यो चाहिँ त्यति छोड्नु। यो भनेको चाहिँ यो त्यता गोजीमा राख्ने
यता र त्यो मनी कति रहेछ हेर्नु भनेको?
नहेर कहाँ हेर्नुहुन्छ त? यो यहाँ वालेटमा जति मनी छ त्यो चाहिँ यतिकै होस्, यो चाहिँ अब यतिकै होस्, यो चाहिँ
खै, खै, म हेरौँ एकछिन।
यो चाहिँ वालेट मैले गोजीमा हालिसकेँ। त्यस पछाडि हामीले हेर्नेवाला छौँ मामाश्रीको, मामाश्री हाम्रो साथीले चाहिँ के ल्याइदिएछ त, मैले हेरेको छुइनँ है। त्यति पाउनु त्यो त भाँदिन्छ अहिले। हाम्रो मम्मी फेरि। ल, हामीले यो हेर्दैछौँ, मम्मी के छ होला यहाँ भन्नु?
फोटो जस्तो जस्तो लाग्यो।
फोटो जस्तो लाग्यो नि साथीहरू, फोटो रहेछ साँच्ची नै। ओ हेर्नु ल, यो चाहिँ मैले पहिला सेन्टरमा खतरा ट्रेनिङ गर्दाखेरि मैले बनाएको ज्यान हो यो चाहिँ साथीहरू। यहाँ सिक्स प्याक पनि बबाल देखिरहेछ, त्यति त खतरा देखेन तर पनि बबाल देखिरहेछ। यो चाहिँ मैले सेन्टरमा बसेर, यो चाहिँ चिन्डे डाँडा भन्छ हो त्यहाँ, यो हाम्रो धरानको चिन्डे डाँडा भन्छ उहाँ, त्यहाँनिर लास्ट इन्डिङ पोइन्टमा हामी लङ लङ रन जाँदाखेरि इन्डिङ पोइन्टमा चाहिँ खिचेको फोटो थियो। हामी चारजना गएको थियौँ त्यतिखेर, हो त्यतिखेरको खिचेको फोटो केटाहरूले बवाल खालको। यो चाहिँ मलाई फ्रेम बनाउ बनाउ जस्तो लागिरहेको थियो, तर केटाहरूले बनाएर ल्याइदिएछ। ल साथीहरू, बनाएर ल्याइदिएछ। अब हामीले अर्को हेर्नेवाला छौँ भने कसको हेर्नु भने यो चाहिँ हाम्रो विनोद दाई र मामा छिरीको हेर्नेवाला छौँ साथीहरू। यहाँनिर विनोद दाई र मामा छिरीको छ। अब पहिलो कुरा भनेको चाहिँ यहाँ विनोद दाईको भयो नि मामा छिरीको भयो नि अब हेर्नुपर्ने हुन्छ, तर कुन कुन भनेर थाहा छैन नि। अब खोल्नुपर्ने हुन्छ हामीले, नखोलिकन नहुने। गिफ्ट भनेको चाहिँ बडाङडुङ।
तर यो यस्तो झुन्ड्याउने भएको हुनुपर्ने क्या यसलाई।
आहा, यहाँ त के हो, मग छ त मम्मी। यहाँ हामीले खोलेर हेर्नुपर्ने हुन्छ अब के कस्तो खालको मग छ त भनेर। यहाँ चाहिँ मग रहेछ। यो चाहिँ मलाई चाहिन्छ कि हो, लङ टुर जाँदाखेरि यसो ब्यागमा बोकिराख्यो भने खानको लागि, पानीहरू खानको लागि, चियाहरू खानको लागि चाहिन्छ। यो चाहिँ अब ट्याक्कै हेरिदिउँ, यसमा हाम्रो मग चाहिँ कस्तो स्टाइलको छ भन्दाखेरि मग चाहिँ अलिक डेन्जर डेन्जर हेर्नु है, कस्तो दामी खालको के। यो चाहिँ च्याट्टै यहाँनिर अब पाउनु पर्ने रहेछ यो। यहाँ पनि टेप रहेछ एउटा। अनि ट्याक्कै यो चाहिँ यो भनेको चाहिँ हाम्रो उता इन्डियन मुभीतिर हुन्थ्यो, यसलाई यसरी राख्ने। त्यस पछाडि हाम्रो यहाँ चम्ची पनि रहेछ है, सबै कुराहरू रहेछ क्या। ल ल, उताबाट जिप पनि देखायो भने चाहिँ यो चाहिँ हाम्रो चम्ची रहेछ। त्यस पछाडि हाम्रो भनेको यो चाहिँ कप, यो चाहिँ ट्याक्कै यहाँ राख्ने। त्यसपछि यहाँ राखेपछि चम्चीले चिनी लाउने अनि ट्याक घोलेर यसरी सुरुप्पै खाने खालको रहेछ यो साथीहरू। कि त यो चाहिँ कि यसरी छोप्ने कि बा?
त्यो चाहिँ छोप्ने हो।
छोप्ने चाहिँ कस्तो छ यो?
छोप्ने हो।
छोप्ने हो कि के हो, मुनि राख्ने हो?
छोप्ने हो, छोप्ने।
हामीले निकाल्छ। यो चाहिँ हाम्रो मामाश्रीले दिनुभएको। नेक्स्ट भनेको चाहिँ हाम्रो अर्को। ल अब हाम्रो भनेको नेक्स्ट खोल्नु पर्ने छ। अब हाम्रो गिफ्ट सबै सक्यो है। ल अब यो खोल्नु पर्ने हुन्छ हामीले। मामाश्री अलिक आउनु यहाँ पनि।
त्यो मनी चाहिँ हेरौँ भनेको दिँदै दिएन, के गर्नु त, पर्समा लगिहाल्यो।
पर्समा लगिहाल्यो पद्यसै त्यसै साथी त्यहाँ भन्नुहुन्छ। त्यो पर्सको चाहिँ देखाउनु हुँदैन साथीहरू, त्यो पर्सको भनेको चाहिँ आफ्नो हो। यो चाहिँ यो पनि सेम सेम रहेछ, यो र यो सेम सेम रहेछ, दुइटै सेम सेम खालको रहेछ। यहाँ अब हामीले हाम्रो गिफ्ट भनेको चाहिँ यति यति नै हो साथीहरू। कस्तो लाग्यो हाम्रो गिफ्ट? अब पैसा निकाल्नु पर्ने हुन्छ। हाम्रो पैसा चाहिँ के कति छ त भनेर पैसा निकाल्नु पर्ने हुन्छ। यो चाहिँ एकछिनको लागि यता राखिदिउँ। अब पैसा भनेको चाहिँ हाम्रो सबैले दिएर चाहिँ कति चाहिँ भयो त हाम्रो भनेर मैले चाहिँ गनेको छुइनँ। नगनेपछि यहीँ छ सबै कुरा पैसाहरू हामीले यहाँ राख्नुपर्ने छ। अब
पर्सको निकाल्न।
यो भनेको एक यहाँ अब ट्याक्क राखौँ मात्रै, यो सबै काचाकुचुक भएको छ कि सबै। त्यो हिजो काचाकुचुक बनाएर गोजीमा हतार हतार गोजीमा लगाएको मात्रै थियो कि। ओइ पैसा त उडाउँछ यार।
टिभी ल त्यो एउटा मान्छे।
सब पैसा त उडाउँछ यार।
उडाएको चाहिँ टिभी
हावाले उडाउला जस्तो छ यहाँनिर अलिअलि। यहाँ पैसा त त्यति धेरै छैन फेरि। यो भयो, यसो ननिकाल्नु त्यो चाहिँ त्यतिकै उसमा एउटा मात्रै निकाल्ने क्या यति। त्यस पछाडि यो भनेको हाम्रो 100 रहेछ यहाँ। त्यस पछाडि यहाँ नि 100 हो। त्यस पछाडि 50 रहेछ यहाँ। को कोले दियो त्यो फिक्सै छैन, को कोले दियो राति हुन्थ्यो त्यो नदिइकन गोजीमा मात्रै हाल्यो। त्यसपछि 10 रुपियाँ पनि, यो चाहिँ 510 रुपियाँ आएको थियो होला सायद, त्यस्तै त्यस्तै लाग्यो मलाई, किनभने एकचोटि चाहिँ दुईवटा नोट आएको थियो कि। त्यसपछि यहाँनिर खाममा चाहिँ त्यो तपाईँलाई थाहा नै छ होला, त्यो विनोद दाइले दिनुभएको थियो खाममा चाहिँ कति छ त भनेर हेर्नुपर्ने हुन्छ। खाम चाहिँ च्यात्नु हुँदैन, अर्को मान्छेलाई दिँदा नि हुन्छ। त्यसले गर्दाखेरि यहाँ खामबाट निकालेर हेर्नुपर्ने हुन्छ कति छ त खाममा चाहिँ, कति छ त माल। यहाँ चाहिँ 510 रुपियाँ रहेछ माल विनोद दाइको। यो चाहिँ तर्फबाट, विनोद दाइको तर्फबाट। अनि यसलाई यता राखौँ। कति चाहिँ पैसा जम्मा भयो त भन्ने कुरा अब गन्नुपर्ने हुन्छ हामीले। अब एउटा बर्थडे गर्दै, सानो बर्थडे गर्दै यति जना 1000, 2000, 3000, 4000, 45, 46, 47, 47, 70, 4770 रुपियाँ चाहिँ मैले एउटा मेरो बर्थडेमा भएछ साथीहरू यति।
पर्सको नि हेर्न।
पर्सको त त्यो त पर्समै हुन्छ नि त्यो त नर्मल, त्यो त देखाउने भनेको पैसा त्यहाँ लाख पनि हुनसक्छ नि, त्यहाँ चेक हुनसक्छ त्यहाँ। ल अब हामी चाहिँ लु यति चाहिँ हाम्रो गिफ्टमा भइसकेको छ। म सबै ल अहिले चाहिँ हाम्रो गिफ्ट चाहिँ एउटा मात्रै तल राखेँ, किन भन्दा हातमा अटेन। हाम्रो चोको पाई अनि हाम्रो यो बुके, त्यस पछाडि 4770 रुपियाँ पैसा, त्यस पछाडि यहाँ फोटो, त्यस पछाडि यहाँनिर यति छ हाम्रो चाहिँ। फाइनली सबै हामीले गिफ्टहरू सबै निकालेर देखाइसक्यौँ। अब पर्समा कति छ भने मम्मीले चाहिँ गेस गरेको रहेछ, बुहारीले पनि ल्याइदियो भनेर गेस गरेको रहेछ। तपाईँले कमेन्टमा भन्नु ल, बुहारीले मनमा भन्दै चाहिँ बुहारीले ल्याइदियो भन्छ। होइन मम्मी, त्यस्तो हुन सक्छै सक्दैन, I don't know कसले ल्याइदियो भने मलाई पनि थाहा छैन। त्यो भेनाजुलाई फिदीमा पठाइदिएको रहेछ, त्यस पछाडि रिसिभ गऱ्यौँ, रिसिभ गरेर ल्याइदिएको छ। कसको भन्ने कुरा फिक्स I don't know, मलाई थाहा छैन। तपाईँहरूले कमेन्ट बक्समा गएर भन्दा पनि हुन्छ कसले पठाइदियो त। एउटा यो उनले पठाइदियो भने यो अनि पर्स, अनि त्यो छ्यार्र गर्ने, त्यो कस्तो भन्नु, माथिबाट त्यो हिउँ झरेको जस्तो गर्ने खालको, त्यसलाई के भन्छ कोनि त्यस्तो। अनि एउटा स्प्रे भन्छ, स्प्रे पछाडि त्यस पछाडि केक त्यति पठाइदिनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मामाश्री यता हाम्रो सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँले विस गरिदिनु भएको छ फेसबुकमा, सबैमा विस गरेर धेरै धेरै माया देखाइदिनु भएको छ। फेसबुकमा मात्र तपाईँहरूको कमेन्टको कुरा गर्नु पर्दाखेरि विस मात्रै गर्नुभएको चाहिँ 105 जना, अघि बिहानको अपडेटमा चाहिँ 105 जना थियो। त्यस पछाडि स्टोरीहरूमा पनि कम्तीमा नि 15-20 जना, कतिजना स्टोरीमा मात्रै हाल्नु भएको थियो। त्यस पछाडि आफ्नो एकाउन्टमा मात्रै आफ्नो फोटो मात्रै उहाँहरूले मेरो फोटो मात्रै हालेको चाहिँ कम्ती अनि 30-40वटा थियो। त्यस पछाडि विस चाहिँ 105 जना जति थियो, मैले अहिलेसम्म हेरेको छुइनँ। अब अघि बिहान चाहिँ 105 थियो, त्यति चाहिँ विस गरिदिनु भएको छ, जन्मदिनको शुभकामना दिनुभएको छ। धेरै धेरै धन्यवाद सबैजनाले। कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले माया देखाइदिनु, अझै अझै धेरै धेरै माया देखाइदिनु होला। बर्थडे मात्रै होइन, धेरै धेरै स्पेसलहरू हामी गर्नेछौँ। तर बर्थडेको भ्लग चाहिँ धेरै लामो भएको थियो, तर हामीले सबै कुरा अरू बेला चाहिँ हामीले छोटो छोटो गर्थ्यौँ भने योचोटि चाहिँ हामीले सबै रेगुलर सबै केबाट कसो गरे त भन्ने सबै कुरा देखायौँ हामीले। त्यो अब यत्रो कतिपय मान्छेलाई लाग्छ होला 22 वर्षमा 22 इयर्स भइसक्यो, म चाहिँ आज 22 वर्ष पुगेर पनि एक दिन, 22 वर्ष एक दिन भइसक्यो साथीहरू। आजसँग चाहिँ 9 गते हो, 22 वर्ष एक दिन भइसक्यो। कतिपयले सोच्छ होला 22 वर्षमा नि बर्थडे भन्छ होला, कति कति मान्छेहरूले त भनिरहेको हुन्छ होला, गाउँमा बर्थडे होइन सहरमा गर्नुपर्छ भनेर केक सेक त सहरमा गर्छ। हाम्रो त गाउँमा पनि यस्तो खालको चाहिँ भ्लग, हाम्रो चाहिँ गाउँमा चाहिँ बर्थडे चाहिँ यो खालको हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन होइन मम्मी भन्नु त? हाम्रोमा चाहिँ यस्तै हुन्छ भन्नु त। अनि अरू बेला चाहिँ हाम्रो मम्मीहरूको पूजा गर्थ्यो नि, मेरो चाहिँ के के काटियो त दुई, त्यो एउटा होइन त दुई दुईवटा। बुढा हाम्रो अङ्कलले चाहिँ फेरि के भन्नुभयो भन्दाखेरि दुईटा हामी काट्दैनौँ, कि त बुहारी ल्याउँछस् भने दुईटा काट्छु, नत्र एउटा मात्रै काट्छु भनेर एउटा थोरै के भन्नुभयो कि। अनि त्यस पछाडि म त के भन्नु भन्नु अकमकिहालेँ। त्यस पछाडि त्यति नै हो। आज चाहिँ हामी अब यो गरेर अनि खानासाना माथि नै खान्छौँ। अब चाहिँ हामी यत्तिकै रान्टातिर मम्मी सिधै कतिखेर आउनुहुन्छ थाहा छैन, तर म चाहिँ रान्टातिर जाँदै गर्छु साथीहरू। यसको चाहिँ अब के हुन्छ, काम हुन्छ, यसको चाहिँ अब पछाडि हुन्छ। यो के गर्छ त ललित दादाले, ललित गुरुङले, ललित भाइले, ललित काकाले, ललित छोराले, ललित अब भ्लगर, अब कतिपय मान्छेले के के चाहिँ सम्मान गरेर भन्नुहुन्छ, त्यही त्यही तरिकाले हो के गर्नुहुन्छ भनेर म पछाडि देखाउनेछु, यसको के काम गर्छु भनेर। हजुर, बोला बोला छु। हजुर।
के गर्नुभएको?
यतिकै हो, गिफ्ट हेरेँ क्या। कस्तो छ गिफ्ट?
बुढी।
बुढी ब्युटिफुल हौ।
ब्युटिफुल।
लु ब्युटिफुल भने चाहिँ अब चाहिँ हामी यसलाई के यत्तिकै राखेर यसको चाहिँ भरेतिर खानु पर्ने भने चोको पाइ चाहिँ म अहिले खाँदिनँ। अनि त्यसपछि सबै अब मार्किन लागिरहेछ पुरै त्यो चिसोको कारणले गर्दा।
हँ? ललित दाजुले के बोकेको?
पैसा, त्यसपछि बुके, त्यसपछि चक्लेट हो, भरे खानुपर्छ ल। अनि त्यति छ। अनि अब हामी रान्टातिर लाग्छौँ, यो चाहिँ भरे भोलि खान्छौँ।
ललित दाजु बनाइदिनु न।
के?
बनाइदिनु न।
ल, तँलाई पनि दिन्छु त, तिमीलाई पनि दिन्छु त।
ललित दाजु।
ल, यसलाई चाहिँ अब हामी यो राख्छौँ, माथि लगेर राख्छौँ, त्यस पछाडि हामी जान्छौँ रान्टातिर। अनि
यो चाहिँ खोलिहाल्न, बहिनीलाई दिइहाल्नु।
यो चाहिँ खोलेर दिनुपर्ने भन्ने भइरहेको छ। यो चाहिँ निकै महँगै पर्छ साथीहरू। यो चोको पाइ भने कतिपय मान्छेले खान्छ भने थाहा छ होला। यसमा धेरै प्याकेट पनि हुँदैन कि, तर महँगो हुन्छ कि। ल, हाम्रो बहिनीलाई चाहिँ यो चोको पाइ भनेको चाहिँ एउटा नानी।
Thank you भन।
Welcome. ल, के खायो हिजोको?
हिजोको केक खायो नि मैले।
ए, ल, ल, धन्यवाद, ल। खानुपर्छ है। ल, हामी नि एउटा खाइदिउँ, एक एकवटा खाइदिउँ कि है? खानु न।
हो न।
अब हामीले चाहिँ यहीँ खानेवाला छ। अब राखौँ भन्थ्यो, फेरि ए खोलिसकेपछि त, अनबक्सिङ गरेपछि त खानु पऱ्यो साथीहरू। अब यो भने चोको पाइ चाहिँ म यस्तो मिठो लाग्छ है। बवाल खानु हुन्छ त्यो। बवाल छ है। माल। ल, यसमा चाहिँ हाम्रो धेरै हुँदैन, छ प्याकेट मात्रै हुन्छ। बडाउ पनि आउनु भएछ, बडाउलाई पनि अब गर्मीमा बडाउ यो खानु चोको पाइ। ल, यो चाहिँ मिठो हुन्छ बडाउ, यो चाहिँ बिस्कुट हो है। लोटी चोको पाइ हौ। लु, खोलेर खानु त लु, बडाउले खानुहुन्छ। यसमा चाहिँ अब दुईटा छ, दुईटा भनेको चाहिँ मन्जिल र बुहारी नानीलाई दिनुपर्ने हुन्छ। यो चाहिँ अब बुहारी नानीलाई यतिकै राखेपछि बुहारी नानी र मन्जिल भाइले खान्छ। भिडियो गरेँ मन्जिल भाइ पनि फेरि अब फेरि कसले गर्दा भनेर मन्जिल भाइ छ, अब यो केटाले खान्छ, मम्मीले राखिदिनु त लु। अब यो हाम्रो चोको पाइ चाहिँ, चोको पाइ त खानै पर्यो। म खाँदैन।
तरबाट भित्र।
सो साथीहरू, अब चाहिँ हामी मम्मी र म छुटिसक्यो। मम्मी भनेर रान्डातिर आउनुहुन्छ। अब चाहिँ यसलाई चाहिँ मैले माथि कोठामा सजाएर आफ्नो कोठामा राख्नुपर्ने हुन्छ। अरू जे जस्तो भए पनि यति चाहिँ सजाएर राख्नुपर्छ। यसको पैसाको फेरि काहीँ अर्कै काम छ है फेरि मेरो, त्यो नर्मली खालको फाल्टै खालको काम छ, पछाडि थाहा नै भइहाल्छ तपाईँहरूलाई किन जम्मा हुँदैछ पैसा भनेर, बिस्तारै थाहा हुँदै जान्छ। अब लागिन्छ तिर राख्नको लागि कोठातिर। माथि आएर ल दादाले कहाँ राख्यो भन्दा हाम्रो बुकेलाई चाहिँ यतातिर राखिदिएँ। यति राम्रो बुके, आमामा कति राम्रो बुके पठायो, सानो चिटिक्क परेको। त्यस पछाडि हाम्रो अर्को फोटोलाई चाहिँ चिनिया डाँडामा खिचेको फोटोलाई चाहिँ यहाँ राखिदिएँ साथीहरू। अब चाहिँ हामी के चाहिँ ल रोटीहरू पनि लानुपर्ने रे। अब म रान्डातिर जान्छु। अब बहिनीले फेरि पछ्याएर पछ्याएर दिमाग खराब के, बहिनीले पछ्याएन, बहिनीले पछ्याएन, के गर्नु त? अब जानु पर्यो रान्टार भनेर लाग्यो रान्टार। अब दादा आज फेरि टक्क यहाँ चाहिँ फेरि केक छ, केक पछाडि फेरि नितादीलाई र नितादीलाई चाहिँ पुरी छ, अनि भान्जा भान्जीलाई केक छ। केक पनि हिजो केटाहरूले माङमुङ हालेर दिमाग खराब नि हो। कसको कुरा फेरि हो? काली हो, काली जस्तो त। गर्दा गर्दा हेर्दा रे, यसो गर्दा मैले हेर्दा दे। फेरि चोरहरू बाटोमा यहाँपट्टि फेरि लगेर गयो भने फेरि खराब हुन्छ। अब रान्टार गएर भेट्यौँ यहाँ ड्याङ।
2000 years.
मान्छे एकैचोटि यहाँ मात्रै किन कसरी भनेर भन्दाखेरि तर यहाँ तर छ क्या, तर प्रश्न तर छ। हेर पुरा पानी परेर दादा आगो भिजेर लाफो। त्यसैले दिनभरि काम गर्दा गर्दा भिडियो बनाउने टाइम पनि मिलेन क्या। पानी यस्तो खतरा परिरहेको छ हेर्नु ल, हाम्रो गाउँमा खतरा पानी परेको छ आज। हेर म उडेर आउँदैछ जल ल ल ल ल ल पानी परिरहेको छ कि आज। कति बगान हुने हो आज। हेर ल यहाँ यस्तो जलथल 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 पुरै आज चाहिँ खतरा भएर छ क्या। तर म नि आज भिजेर लाफु भएर सबै लुगाहरू सबै भिजिरहेको छ क्या। कोठामा आयो, अब त्यो लुगा फेरिन्छ। त्यस पछाडि तपाईँहरूले गिफ्ट सिफ्ट हेर्नुभयो आजको के कस्तो थियो भनेर। पुरै होल बडी भिजेको छ के साथीहरू, सबै होल बडी भनेपछि सबै कुराहरू भिजेको छ क्या। फेददेखि टुप्पासम्म सबै कुरा भिजेको छ। त्यसैले गर्दाखेरि आजको भिडियो यतातिर इन्ड हुन्छ। अनि पानी परे परेको छ, अर्को भ्लगमा फेरि भेट्नेछु। योभन्दा खतरा, योभन्दा बवाल, योभन्दा राम्रो लिएर उपस्थित हुने नै छु। यति भन्दा बिदा लिन चाहन्छु। ल दादा, ल कस्तो लाग्यो कमेन्ट गर्नु होला, गेस गर्नु पनि होला तपाईँहरूले कसले पठायो के गर्यो भनेर। गिफ्ट चाहिँ बवाल बवाल आएको थियो आज, गिफ्टवाला भिडियो नै थियो भनौँ न साथीहरू। प्रायः चाहिँ मलाई जसले पनि मेरो बर्थडे नआउँदा नि गिफ्ट भएर नै मेरो चाहिँ सबै कुराहरू टलिरहेको हुन्छ कि साथीहरू। यता माथिबाट नै अलिअलि पानी आउनु थालेछ, किन भन्दाखेरि आजभोलि मेरो यो ठाउँमा पुरै के भएर पानी चुन थालेछ क्या, पुरानो टिन भएर होला। यति भन्दै एकचोटि हेरौँ, एक झलक, एक झलक हेरौँ, एक मिनट हेरौँ ल। यहाँ यत्रो यत्रो भएर चाहिँ एकैछिनमा के यत्रो धेरै। आमा, पानी त जलथल यस्तो धेरै आएछ पानी आज, डेन्जर आयो क्या, डेन्जर। आमामामा, बाफ्रे, बाइकमा हिँड्ने मान्छेलाई लुथुर्के बनाउँछ। म नि एकछिन चाहिँ बाइकमा आएकै, अनेस्टली कुरा गर्नु पर्दाखेरि साथीहरू, बाइकमा आएको। हेत्तेरिका, एउटा साउन्ड सुन्दैन होला यार, यहाँ चाहिँ सुन्छ ल। बाइकमा आयो कि, अनि त्यस पछाडि बाइकमा आएपछि दिमाग खराब, दिनभरि काम त गर्नु पऱ्यो, त्यस पछाडि के भइदिएर के दिमाग खराब, स्वर पनि पुरा सुकिरहेको छ, मार्की पुरा लागेर दिमाग खराब भएर चाहिँ के। अब लाइन जाने सम्भावना धेरै हुन्छ। अब फोन सोन चार्ज लगाउनु पर्ने चाहिँ लाइन गयो भने फेरि केही चलाउनु पाउँदैन। यति भन्दै ल दादा बिदा लिन चाहन्छु। न्यू न्यू भ्लगमा फेरि उपस्थित हुने नै छु। यति भन्दै बिदा लिन चाहन्छु। जय नेपाल। बाई बाई। कस्तो लाग्यो भ्लग भन्नु होला इन्डमा। लास्टमा आउनु भएको छ भने सब्सक्राइब गर्नु होला। Bye bye.